नमस्कार सम्पूर्णमा, जय नेपाल, जय हिन्दू राष्ट्र। आज विशेष म यो लाइभमा आउनुको कारण के छ भने मनमा लागेको केही दुई चारवटा कुराहरू भन्न लागिरहेको छु। यदि राम्रो लाग्यो भने तपाईँहरू लाइक र सेयर कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूलाई सुन्ने पनि मौका चान्स दिनुहोला, किनभने मैले बोल्न चाहेको मेरो देश र मेरो जनताको लागि बोल्न चाहन्छु। ती दुखी पीडित समुदायसँग को बारेमा बोल्न चाहन्छु। दुःख के हो, पीडा के हो, ती समुदायको बारेमा भन्न चाहन्छु। मोज र मस्ती गरेर बस्ने ती नालायकहरूलाई म गाली गर्न चाहन्छु। जब मेरो देशमा हरेक किसिमका घटना परिघटनाहरू भइरहेका छन्, यी घटनाको मूल बाटो भनेको 2047 सालको संविधान हो। 2047 सालको संविधान जब लागू भयो देशमा, तबसम्म मेरो देश खैला बैला भयो। 2047 साललाई संविधानलाई खारेज गरेर पुनः हामीले हाम्रै सोच विचार, हाम्रो देश र भविष्य र हाम्रो समाजको भविष्यको लागि, सुन्दर देशको लागि 2047 सालको संविधान खारेज गर्नै पर्छ। किनभने 2047 सालमा जो संविधान छ, प्रत्यक्ष रूपमा तपाईँले अहिलेसम्म देखिहाल्नुभयो, जनताले गर्ने क्रियाकलाप र नेताहरूले गर्ने क्रियाकलाप, जनताहरूमाथि हुने कारबाही र नेताहरूबाट हुने कारबाहीहरू। नेताले कुनै किसिमको हत्या, हिंसा, बलात्कारहरू गर्यो भने उसलाई कुनै कानुनी कारबाही छैन। यदि जनताले सानोतिनो कुरा गर्दा, सानोतिनो कुनै पनि गल्ती गर्दाखेरि उसलाई जन्मकैददेखि लगायत अनेक किसिमका कारबाहीहरू अगाडि बढाउँछ। जब एउटा नेताले अर्काको श्रीमतीलाई बलात्कारसम्म गर्छ र पछि आएर सो पीडितले को घरमा गएर उसको छोराहरूले धम्की दिन्छ, यो शब्द तैँले चेन्ज गर्नुपर्छ, म यस्तो यस्तो थिएँ, पागल भएँ र मेरो सोच्न सकेन, मैले के भने मैले थाहा पाएन र उहाँ एकदम सुकुशल हुनुहुन्छ भन्ने एउटा यस्तो शब्दहरू ल्याएर त्यो पीडितमाथि गएर तिनीहरू धम्की दिन्छ। जस्तै भन्न खोजेको कृष्ण महरा गएर रोशनी शाहीलाई हानेको हो, त्यो घटना भन्न खोजेको होइन र। कृष्ण महराले मोजमस्ती गर्यो, छोरो गएर रोशनी शाहीलाई धम्की दियो, अनि त्यसपछि रोशनी शाहीले धम्की आइसकेपछि बाँच्नको लागि त केही त गर्नु पर्यो, त्यसैले उसले आफ्नो शब्दहरू चेन्ज गर्यो। अनि 2047 सालमा 47 सालको संविधान खारेज गर्नु पनि आवश्यकै देखिन्छ। हेर्नुहोस्, बाबुराम भट्टराई हरेक शब्दमा हरेक छेड छेडमा बोली चेन्ज गरेर नै एउटा बौलाएको कुकुर जस्तो, भुसुवा कुकुर जस्तो हो कि त्यो, साम्राज्यवादको सपोर्ट गर्ने, विस्तारवादको सपोर्ट गर्ने नालायक, कहिले के भन्छ कहिले के भन्छ, देशद्रोही हो त्यो बाबुराम भट्टराई भनेको। अहिले जुन व्यक्तिले नेपालको झन्डा जलाएको छ, त्यो मेन उद्देश्य लक्ष्य भनेको बाबुरामको एउटा सङ्केतबाट हो, बाबुरामले नै बोली वचनबाट हो। यो बाबुरामले जाति विवाद र धर्म पक्षमा लडाइँ गर्न चाहेको छ। यसलाई कुनै क्षेत्रबाट पनि प्रवेश गर्न नदिनु होला, कुनै क्षेत्र पनि यसलाई भोट नगर्नु होला। यो एउटा नालायक र कुकुर हो। अनि प्रचण्ड चोर, साला, हत्यारा, आतङ्ककारी, 17,000 शहीदहरूलाई मारेर मोज मस्ती गर्ने साले कम्युनिस्ट भनेको के हो? कम्युनिस्टको परिभाषा के हो? लेनिनवाद मार्क्सवादको कुरा गर्ने, बुर्जुवा शिक्षा भन्ने, अहिले शिक्षाको महत्त्व के छ? किन मेरो देशलाई अशिक्षित बनाइस् तैँले? बुर्जुवा शिक्षा भएर अशिक्षित भएको, एउटा लाज र नामर्द भएको साला यो प्रचण्डे। अनि यसले कहाँबाट देशलाई सिङ्गापुर बनाउँथ्यो भने त्यतिखेर बनाउँथ्यो, सिङ्गापुर मात्रै होइन, यसले के बनाइसक्यो सबैले हेरिहाल्नु भयो यसको व्यवहारहरू। यिनीहरूलाई ठिक र तहमा सही बाटोमा ल्याउनको लागि हामीले योजना गर्नुपर्छ, हामी जनता मिल्नुपर्छ र समुदाय देश मिलेर हामीले यस्ता नालायक भ्रष्टाचारी चोरहरूलाई अन्त्य गर्नुपर्छ। अनि यिनीहरूलाई संसद हलमा, सभासद हलमा विरोध गर्न मात्रै पठाएको होइन, केही विकास गर्नको लागि एक अर्को कुराहरू सुन्ने, त्यहाँ हाम्रो समस्याहरू लिएर जाने, देश र जनताको कहाँ क्षेत्रमा विकास भएको, कुन क्षेत्रमा विकास छैन, कुन क्षेत्रमा भ्रष्टाचार भएको, कुन क्षेत्रमा शिक्षा छैन, त्यसको बारेमा तपाईँहरूलाई सभासदको हल बनाएको, संविधान हल बनाएको, त्यहाँ गएर हामी जनताहरूको समस्याहरूको हल बुझ्नुहोस् र त्यहाँ विरोध गर्ने, टेबल ठोक्ने, एक अर्कोलाई नटेर्ने, संविधानको सभाको हलमा विरोध गरेर प्रतिकार गर्ने, के हो यो भए? तिमीहरूलाई मोज मस्ती गर्न पठाएको? तिमीहरूलाई गाडी मिलेको छ, तिमीहरूलाई भत्ता मिलेको छ, तिमीहरूलाई स्यालेरी मिलेको छ, तिमीहरू के छैन? सुख सुविधा सबै छ नि, त्यसमा रमाऊ। के देश बेच्न चाहन्छौ? देश बेचिरहेछ तिमीहरूले, बेचेछौ अझ पनि। सिमानाको बारेमा कसैले बोलेको छैन, 2-4 दिन बोल्यो सिद्धियो, टुङ्गो त्यस्तै भयो। एमसिसीको बारेमा 2-4 शब्द बोले त्यति सिद्धियो, भित्रभित्र पास भइरहेको थाहा छैन। कालापानी लिपु लेख लिपुवाद्वारा बारेमा बोल्यो, अहिलेसम्म इन्टरभ्यू र वार्ता भइसकेको छैन। एउटा सामान्य कुरा गर्ने, एउटा सामान्य कुराहरूमा होइन यिनीहरूले गर्न सक्दैन भने के देश चलाउँछ? यस्ता नालायकहरूलाई अब हामीले सबै जनसमुदायहरू मिलेर प्रतिकार गरेर 2047 सालको संविधान खारेज गरेर हामीले पूर्ण राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। हामीले राजा ल्याउनुपर्छ अब, किनभने यिनको चर्चा परिचर्चा सुन्नुभन्दा, यिनको चर्चिकला हेर्नुभन्दा हामीलाई जसरी पनि हाम्रो देशमा राजा नै आवश्यक देखिन्छ। हेर्नुहोस् अहिले हरेक क्षेत्रमा, हरेक ठाउँमा हेर्नुहोस्, विकासको क्षेत्रहरू हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, रोजगारको शिक्षामा हेर्नुहोस्, सिमानाको शिक्षामा हेर्नुहोस्, कुन क्षेत्रमा विकास भएको छ, कुन क्षेत्रमा गणतन्त्र लोकतन्त्र आयो, के हो गणतन्त्र लोकतन्त्र भनेको, कहिले पाउँछ जनताले यो? त्यसैले सबै जनसमुदायहरू, सबै जनताहरू मिलेर एकजुट भएर अब आउनेको चुनाव, जो चुनाव अब 2 वर्षपछि फेरि आउँदैछ, सब पूर्व जानकारीको लागि मैले भन्दैछु, चुनावमा तपाईँहरू कहिले भोट नदिनुहोस्। 3 वर्ष यिनीहरूले मोज मस्ती गर्छ, भ्रष्टाचार गर्छ, अरूको श्रीमतीमाथि अन्याय अत्याचार गर्छ, गरिबमाथि हत्या र दबाउने प्रयासहरू धेरै गर्छ। अनि 2 वर्ष बाँकी हुन्छ जब चुनाव आउनलाई, हात खुट्टा जोडेर माफी मागेर के गरी फकाउने हो, फेरि चुनाव लड्न आउँछ। त्यस्ता नालायकहरूलाई भोट दिएछौ भने तिमी जस्ता नालायक जनता कोही पनि होइन भन्नुहुन्छ म। यदि सही जनता, सही राष्ट्र सेवकहरू, सही देशको लागि सोच्छौ भने यो चुनाव आउने चुनावलाई बहिष्कार गर्नुपर्छ। त्यसैले म भन्छु, मेरो देश र मेरो जन्मभूमि र मेरो देश परिवार जनसमुदायहरूलाई सुकुशल बनाउनको लागि हामीले राजतन्त्र पुनर्स्थापना गर्नै पर्छ। अहिलेका भरौटे चोरहरूको यो गतिविधि देखेर के भयो उन्नति, कुन क्षेत्रमा भएको छ भन्नुहोस्। तपाईँहरूलाई लाज लाग्दैन यिनीहरूको चर्चा हेर्नु? 2-4 बोतल रक्सी खाँदा यिनीहरूको पछाडि लाग्न लाज लाग्दैन? भविष्य हेर, देशको भविष्य हेर, भोलि आउने पीडितको भविष्य हेर। आफ्नै हिँड्ने बाटोमा खाल्डाखुल्टी भएपछि देखेको छैन, चिल्लो बाटो भनेर हिँडिरहेछ साला नेताहरू, त्यसको पछाडि जाँड रक्सी खाने कार्यकर्ताहरू, तिम्री मासिने चोरहरू, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? यदि देशको लागि गर्नु छ भने सही कानुन र सही समूह, सही कानुन, सही सङ्गठन र सक्षम नेपाली भएर एकजुट भएर अगाडि बढौँ अनि मेरो देश सुन्दर र शान्ति हुन्छ। अनि मेरो देश कहिल्यै नझुक्ने वीर गोर्खालीको देश हो। साला अहिले यी नालायक भ्रष्टाचारहरूले गर्दा मेरो देशलाई हरेक क्षेत्रमा अहिले हेर्नुहोस्, इन्डियाको मिडियाहरूले, भारतीय मिडियाहरूले यसरी बोलेको छ कि तर मलाई लाज लागेर आउँछ। यदि म कुनै पनि क्षेत्रको व्यक्ति भइदिएको भए म तिनीहरूलाई यस्तो फायर गर्थेँ, यस्तो कानुनी दर्ता गर्थेँ कि म तिनीहरूको भोलिबाट मुख बन्द गर्न सक्थेँ। तिमी महासाला चोरहरू त यताबाट सुनेर यताबाट आउँथे, कुनै इज्जत छैन। राष्ट्रको झन्डा जलाउँदामा, राष्ट्र विखण्डनको बारेमा बोल्ने यस्ता आतङ्ककारीहरू, तिमी मठ मन्दिरहरूलाई जलाउने, शिक्षा जलाउने, बाटो बाटो भत्काउने यस्ता आतङ्ककारीहरू मेरो सभासद हलमा गइसकेपछि कहाँबाट विकास हुन्छ? जङ्गली सालाहरू, तिमीहरूलाई आफ्नै श्रीमती, आफ्ना छोराछोरीको मात्रै भविष्य हेर्नु छ, आफ्नै अडोसी पडोसीको भविष्य हेर्नु छ, 3 करोड जनताको लागि केही सोच्नु छैन? यदि देश र जनता र 3 करोड सब जनताको लागि सोच्छु भने अझ पनि राम्रोसँग सोच गर साले चुतियाहरू।
मलाई लाग्छ यी नालायक र भ्रष्टाचार चोरीहरूले गर्दा मात्रै मेरो देश बर्बाद भएको छ। जे जस्तो भए पनि हामी फेरि एकजुट भएर हामीले पुनः राजतन्त्र स्थापना गर्नु पर्यो। बरु एउटै राजा ल्याउने, हामीले एउटै राजालाई पाल्ने। कानुन भनेको हाम्रै जनता र हामी समुदायबाट हुनुपर्छ, सबैलाई बराबर तरिकाले। त्यसैले जय नेपाल, जय मातृभूमि, जय राष्ट्र, जय राजसंस्था, राजसंस्था जिन्दाबाद। हामीले राजा ल्याउनुपर्छ। हाम्रो राज्य, हाम्रो देश सबै मूलवासी र देश र मातृभूमिभन्दा प्यारो छ। मेरो राष्ट्र, मेरो राजा, सबैलाई गर्वको साथ भन्छु म, नझुक्ने वीर गोर्खालीको छोराहरू झुकाउने प्रयास गर्दैछ यी आतङ्ककारीहरूलाई। अब यी आतङ्ककारीहरूलाई झुकाउने हाम्रो एउटा लक्ष्य छ। यिनीहरूलाई नष्ट गरेर हामीले पुनः राजतन्त्र स्थापना गर्नुपर्छ। राजतन्त्र जिन्दाबाद। ओके, thank you. जय नेपाल। सदा सुख खुसी रहनुहोस्। हस्त।